यतिखेर हामी सङ्घको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालय भवन अवलोकन गरिरहेका छौँ। यतिखेर सङ्घको केन्द्रीय कार्यालय भवन अवलोकनको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह थेबे, यसरी नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूसँग र यतिखेर हामीले हेरिरहेका छौँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय सदस्य रिता नेम्बाङ लगायत।
अब यो
कुनै चाहिँ हामी गर्दैछौँ, हुँदैछ, अलिअलि हुँदैछ ठाउँ।
हजुर युकेको नै बढी ठुलो जोडले गर्दाखेरि हामी यतिसम्म सफल भएका। अरू राष्ट्रबाट
युकेले कति प्रदान गर्नुभएको छ?
अहिलेसम्ममा 16-17, 17.5 लाख कति पुगिसकेका छन्। फर्स्ट उसमा अब अहिले चाहिँ 20 लाख पुर्याउने उहाँहरूको प्लान छ त्यहाँ। भइसके 5 तलासम्म 4.5 तला लैजाने, सबैभन्दा टपमा चाहिँ गुरु आश्रम बनाउने, अनि त्यसदेखि तल हल बनाउने अब कार्यक्रमहरू बनाउन, अनि थर्ड फ्लोरमा
हाम्रो झोला त तलै राखेको छ।
हल चाहिँ कहाँ अरे अध्यक्षजी?
कहाँ
माथि,
हल?
अनि यो फ्लोर र तल्लो फ्लोर चाहिँ भाडामा लगाउने भन्ने हामीले सोचेको।
अनि हो त। आम्मामामामा, भाडा त यहाँ सानो भाडा जान्छ त। यो त
त्यहाँ धर्म संसार टिकिसक्यो यार, एउटा भवन नै छैन।
त्यही त गुरुजीको हामी पहिलोचोटि आउँदै गुरुजीबाट आइडिया नै भयो है। अब हामीसँग भवन छैन, संस्थागत व्यक्तिगत भवन अब हामीले बनाउनु पर्छ भनेर एउटा आइडिया भयो। अनि पहिले हामीले यो भवन सुरु गरेको होइन, घरेलुसँगै एउटा सानो फुलको हल पनि। अब यो बनाउनु पर्ने थियो होला, थप होटल बन्ने त्यसलाई अलिकति मिलाएर यो ती सम्झना
होइन, राम्रो स्क्वायर फुटले त फेरि है, यो त स्क्वायर फुटले लाँदा कस्तो ठुलो।
किराँत धर्म तथा साहित्य उत्थान सङ्घ किराँत धर्मको संस्थागत विकास भएको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ स्थापना काललाई हेर्ने हो भने 2036 सालमा रजिस्ट्रेसन भएको यो साहित्य उत्थान सङ्घले आफ्नो केन्द्रीय भवन दमकमा निर्माण गर्न सफल भएको छ। किराँत धर्मको सहयोगार्थको निमित्त किराँत धर्मावलम्बीले सहयोग गरेको छ, जसको लागि किराँत धर्म बेलायतले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्र समिति बेलायतले 25 लाख रुपियाँ सहयोग गरेको छ भन्ने यहाँ प्राप्त भएको छ। यहाँहरूले हेरिरहनु भएको छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्र समिति बेलायतका अध्यक्ष, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिका अध्यक्ष डकेन्द्र सिंह थेगिम र मुख्य सचिव सङ्कल्प लिङ्गदेन साथमा हेरिरहनु भएको छ।
अब योभन्दा माथिल्लो एक फ्लोर बनाउँदा चाहिँ
गुरुको चाहिँ कहाँ त्यो
त्यसभन्दा माथि गुरुको लागि चाहिँ जति होला।
सानो
पहिले चाहिँ
अब चाहिँ त्यसो नभन्नुहोस् है, तपाईँहरू उहाँ पनि केन्द्रीय सदस्य ए सहकोषाध्यक्ष हो, मिस्टेक पो भएछ त अघि नै। ठिकै छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको सहकोषाध्यक्ष रिता नेम्बाङ, मुख्य सचिव सङ्कल्प लिङ्गदेन यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूले हेरिरहनु भएको छ दर्शक महानुभावहरू, www.youtube.com/mangsebungtv बाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय भवन, किराँत धर्मको भवन, पहिलो भवन हुनसक्छ यो दमकमा, दमक 1 फाल्गुङ्गा चोकदेखि मासतिर हलदार चोक, पुरानो नाम चाहिँ हलदार चोक हो। उक्त ठाउँमा निकै विशाल किराँत धर्मावलम्बीहरूको सहयोगमा किराँत केन्द्रीय भवन बनाउने प्रक्रिया बढिरहेको छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायत, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङ, अमेरिका र म्यानमार, भुटान लगायतका देशहरू र नेपालका विभिन्न क्षेत्रबाट रहेका किराँत धर्मावलम्बीहरूको सहयोगार्थमा यो भवन निर्माण भएको छ। जम्मा यो भवन 4 तला बन्ने सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूले दिनुभएको छ र यहाँहरूले हेरिरहनु भएको छ माङ्सेबुङ टिभी र यहाँहरूले आफ्नो फेसबुकहरूमा सेयर गरेर माङ्सेबुङ टिभीलाई हाइलाइट्स गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट छुट्न चाहन्छु। सेवारो।
ए भेट्दै पो थुतेँ कि मैले।
अब दोस्रो चरण पनि।
ले अलिकति केमा अल्झ्यो भने यहाँनिर गुरुको त्यो आश्रम छ काठमाडौँ।
ए हजुर
अस्ति म आउँदाखेरि 10 लाख बुझेको छु नि, त्यसले गर्दा अलिकति ग्याप भयो, नत्र म निकै 10 लाख त्यहाँ बुझाइयो।
ए
अब अर्को एकजना साथी आउँदैछ,
तिर नदेऊ,
उसको त्यो साथीले चाहिँ ब्याङ्क लोन निकालेर त्यो पुर्खाल गर्नेवाला पनि छ। होइन, त्यहाँ थप्नु तिर नदियो,
तिर नदेऊ, फोटो आइरहेको छ, दिनु नदिँदा
ए
ए
तिर नदेऊ।
तिर नदियो
भवन निर्माण सहयोग युकेबाट हो।
युकेबाट। अब यो चाहिँ
राष्ट्रिय समिति युके।
किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्र समिति बेलायतको अध्यक्ष रामकुमार सिंह थेबेज्यूको हस्तबाहुलीद्वारा यतिखेर सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूले लिइरहनु भएको छ यो भवन निर्माण सहयोगार्थ स्वरूप।
कम्ती देख्छ, तर यो कम यो 1 लाख छ है, यो चाहिँ 1 लाख भयो। अनि त्यहाँबाट 1,60,000 हुनुपर्ने।
1,60,000। दाइले त्यति नै भन्नुभयो जस्तो लाग्यो।
त्यस्तै मलाई पनि त्यही लाग्यो।
जम्मा अहिलेलाई रु 1 लाख प्रदान भएको छ र टोटली
जम्मा होइन, 2,60,000।
2,60,000।
2,60,000 प्राप्त भएको यहाँ जानकारी दिन सकिन्छ।
यसको बिल भरपाई चाहिँ माथि नै दिनु।
उतै उतै यसलाई चाहिँ प्राथमिकता दिइराखेको छु होइन।
हो
गर्दाखेरि अब कहाँसम्म सक्सेस हुन्छ त्यो त मागकै उसमा छ के अरे, तर जस कोसिस गरिराखेको छु।
हो
स्टिल हाम्रोमा हाम्रो पाउँदा त हजुरहरूले तोके अनुसार 25 लाख हो, तर हामीले धेरै नै
गुरुजीले भन्नुभएको छ यो उद्घाटनको क्रममा यसको नामाङ्कन पनि गुरुबाटै हुने होला भनिदिनु भएको छ।
होइन, त्यही भएर मैले चाहिँ जोड गरेको छु। मैले उहाँको किराँत यो भनेको हाम्रो चोलुङ हो। चोलुङलाई उठाउने चाहिँ हामी सबैको कर्तव्य हो।
कर्तव्य
पछि गर्छु भनेर हुँदैन नि, मौका टुट्छ है साथी हो भन्छ
त्यो त
समय सिद्धियो।
कि सक्यो।
रेल छुटेपछि त छुट्यो छुट्यो।
तर अहिले म यति चाहिँ भन्छु कि युकेमा हाम्रो धर्मावलम्बीहरू खुब मरिमेट्छन् यो विषयमा, एकदम लागि परेका छन्।
हो हो।
म खुबै मजा लाग्छ है कहिले कहिले।
अध्यक्षजीको फेरि भूमिका दोहोरो छ नि, समाजसेवा त अब धेरै किसिमले गर्नुभएको छ।
खुब खुब मजाले
तपाईँको भक्तजनहरूको घर घरमा गएर सेवा पनि गरिदिनुहुन्छ अनि अन्यत्र ढङ्गले पनि सेवा।
होइन,
हजुर उनीहरूले आफै बनाउनु भएको छ कार्टुनको है।
कार्टुनको
अँ ठक्कै
काठको नि।
ए काठको
राख्नुहुन्छ काठको, अनि लगेर
अनि त्यहाँबाट होइन
कार्टुनको भन्दा त बजार गर्नु।
ए काठको त्यो उसको, अनि गाडीमा लिएर राख्नुहुन्छ।
होइन खुब मजाक छन् युकेको धर्मावलम्बी।
उनीहरूले तयारी गर्नु बत्ती सत्ती तेल सेल सबै तबरुक होइन, सबै हिजोतिर
अहिलेसम्म कसैको त्यस्तो दायाँ बायाँ छैन, सबै लागि परेका
त्यो हुनु नै राम्रो
ठक्कै गऱ्यो।
छन्।
हो।
अनि कुही कुही प्रसादहरू दियो।
अनि गुरुले पनि त्यही भन्नुभएको छ।
ए त्यहीँनिर ऊ बनाएर है ठ्याक्क लगाऊ।
अँ गाडीमा सामान सबै लोड
मैले यसो विचार गर्दा चाहिँ गुरुलाई पनि एउटा सानो क्लिप युकेको धर्मावलम्बीको लागि केही आशीर्वचन 1 मिनट 2 मिनटको त्यो दिएदेखि हुने थियो भन्ने सोच्दैछु।
टोपी जस्तो राख्नुहुन्छ होइन, अनि थाल राख्नु देउपालाई पठाउनु दाजु नानीहरूलाई सानीहरूलाई
अब के हुनु।
उनीहरूले चाहिँ भेटी र चामल डालीको सबै गाडीमा
ल यस्तै छ हजुर।
यतिदेखि
ल खुसी लाग्यो, हाम्रो चोलुङ माथि माथि उठिसकेको छ।
लु अब यस्तै छ, उठ्दैछ।
8 रटी होला नि पाङ्छु कि